धर्माध्यक्षहरू नियुक्त गर्नुभयो। उनीहरूको सहयोगी हुन भनी पुरोहितहरू चुन्नुभयो। मरुभूमिमा तपाईँले मोइजाको शक्ति 70 समझदार व्यक्तिहरूलाई दिनुभयो। यसरी उनीहरूले त्यस विशाल जातिको सेवा गर्न सके। तपाईँले हारुनको पुत्रहरूलाई पुरोहिताइको अधिकार दिनुभयो। यसरी बलि चढाव धार्मिक रीतिविधिको निम्ति योग्य पुरोहितहरूको सेवा गर्न स्थायी रह्यो। हे पिता, तपाईँले आफ्ना पुत्रका प्रेरितहरूलाई सहपाठी बनाउनुभयो ताकि उनीहरूको सहायताले सुसमाचारको शिक्षा चारैतिर फैलियोस्। हे पिता, हामी तपाईँको निम्ति बिन्ती गर्दछौँ, हामीलाई यही प्रकारको व्यवहार दिनुहोस्। आफूलाई निस्सहाय ठानी अझ बढ्ता हामी तपाईँमा भर पर्दछौँ। हे सर्वशक्तिमान पिता, तपाईँका यी सेवकहरूलाई पुरोहितको पद प्रदान गर्नुहोस्। यिनीहरूको हृदय पवित्रताको आत्माले भरिदिनुहोस्। पुरोहिताइमा त्यस दोस्रो श्रेणीको कार्यभार अपनाई आफ्नो सुचरित्रद्वारा यिनीहरूले विश्वासीहरूको आध्यात्मिक जीवन मार्गमा अघि बढाउँदै लैजाउन्। यिनीहरू धर्माध्यक्षको पुरोहिताइमा सहभागी बनुन्। यसरी सुसमाचारको यी सेवकहरूमाथि पवित्र आत्माको आशिष, पुरोहिताको सामर्थ्य प्रदान गर्नुहोस्। तपाईँको दयामा भरोसा राखी हामी यो चुनिएकाहरूलाई पुरोहित अभिषेक दिन अघि बढिरहेछौँ। तपाईँको कृपादान यिनीहरूमाथि नित्य वर्षाउनुहोस्, ख्रीष्ट हाम्रा प्रभुद्वारा।
अब सबैजना उठ्न सक्नुहुन्छ, तपाईँहरू सबै खडा भइदिनुहोस्। हस्तरोपणको धर्मविधि अथवा लेइङ अन अफ ह्यान्ड्स पुरोहितिक अभिषेकको मुख्य अनि महत्त्वपूर्ण विधि अब सुरु भइरहेको छ। यसलाई हस्तरोपणको धर्मविधि भनिन्छ। यीशुको शिष्यहरूको समयदेखि नै पवित्र आत्माले व्यक्त उम्मेद्वारहरूको शिरमाथि हात राखी अभिषेक गर्ने चलन थियो। पुरोहितिक अभिषेक उम्मेद्वारहरूको शिरमा हात राख्नु नै पुरोहिताई संस्कार प्रदान गर्नुको मुख्य चिन्ह हो। धर्ममण्डलीको परम्परा अनुसार धर्माध्यक्षले यी उम्मेद्वारहरूको शिरमा हात राखी आफ्नै पुरोहिताईमा सहभागी गराउँदै पुरोहिताईको पद प्रदान गर्नुहुनेछ। त्यसपछि उपस्थित सम्पूर्ण पुरोहित वर्गले हामी सबै एकै पुरोहितिक परिवारका हौँ भन्ने तथ्यलाई प्रकट गर्दै उम्मेद्वारहरूको शिरमा हात राखी आशिष प्रदान गर्नुहुनेछ। अनि म यहाँ मेन्सन गर्न चाहन्छु, यो हस्तरोपण विधिको निम्ति आशिष दिँदा सर्वप्रथम मेरो दाहिनेपट्टि विङ्समा भएको हाम्रो फादरहरूले दया गरी त्यहाँ तपाईँहरू तल झरेर त्यो सिँढी युज गरेर आशिष दिएर तपाईँहरू यो सिँढीबाट झरेर यो मञ्चको अगाडिपट्टिहरू फेरि आफ्नो जग्गामा गइदिनुहोस्। तत्पश्चात हाम्रा यहाँ बिचमा सेन्टर ब्लकमा हुने फादरहरू त्यहाँबाट सुरु गरेर तपाईँहरू यो सिँढीबाट यता आउन सक्ने हुनेछ। त्यसपश्चात हाम्रो लेफ्टपट्टि विङ्समा भएका फादरहरू हस्तरोपणको समयको भजन हामी गाउने सुरु गर्न सकिन्छ।
टिप्नुहोस्। सेरेमनी अथवा वस्त्र पहिरनको धर्मविधि। अब यी नव अभिषिक्त उम्मेद्वारहरू पुरोहित नियुक्त भइसकेका छन्। पवित्र आत्मा ईश्वरद्वारा स्वच्छ र पूर्ण निर्मित भएका नवपुरोहितहरूलाई पवित्र मिसा बलिदान चढाउँदा लगाइने वस्त्र प्रदान अनि धारण गरिन्छ। नवपुरोहितहरूका आमा बुवालाई अनुरोध गर्दछु कि उहाँहरूले यो वस्त्र ल्याई आफ्नो आफ्नो पल्ली पुरोहितहरूलाई दिनुहुनेछ अनि पल्ली पुरोहितहरूले हाम्रा नवपुरोहितहरूलाई यी वस्त्र पहिराइदिउन् भनी म अनुरोध गर्न चाहन्छु। So may I request the parish priest to kindly go down and भनी। यसै परम्परा अनुसार धर्माध्यक्षले अब हाम्रा नवपुरोहितहरूको हात पवित्र तेलले मलन गर्नुहुनेछ। तेल मलन गरिएका यी हातहरूद्वारा पुरोहितहरूले बलिदान अर्पण गर्नेछन्, विश्वासीहरूलाई संस्कारहरू प्रदान गर्नेछन् अनि मानिस र वस्तु थोकहरूलाई आशिष दिएर पवित्र गराउन सक्नेछन्।
पिता परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्टलाई अभिषिक्त गर्नुभयो।
उनी ख्रीष्टले तिमीलाई सुरक्षित राखुन्, पवित्र बलिदान चढाउने ख्रीष्ट जनतालाई पवित्र गराउने योग्यको बनाउन्। पिता परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्टलाई अभिषेक गर्नुभयो। उनी ख्रीष्टले तिमीलाई सुरक्षित राखुन्, पवित्र बलिदान चढाउने ख्रीष्ट जनतालाई पवित्र गराउने योग्यको बनाउन्। पिता परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्टलाई अभिषेक गर्नुभयो। उनी ख्रीष्टले तिमीलाई सुरक्षित राखुन्, पवित्र बलिदान चढाउने ख्रीष्ट जनतालाई पवित्र गराउने योग्यको बनाउन्। आमेन। पिता परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्टलाई अभिषेक गर्नुभयो। उनी ख्रीष्टले तिमीलाई सुरक्षित राखुन्, पवित्र बलिदान चढाउने ख्रीष्टीय जनतालाई पवित्र गराउने योग्यको बनाउन्। आमेन। ख्रिस्तीय जनताले ईश्वरकहाँ चढाएको यो दान ग्रहण गर। के गरिरहेछौ राम्ररी बुझ। जुन पवित्र संस्कार चढाउँछौ आफै पनि त्यतिकै पवित्र हौ। अनि ख्रीष्टको क्रुस आफ्नो जीवनको आदर्श बनाऊ।
जनताले ईश्वरकहाँ चढाएको यो दान ग्रहण गर। के गरिरहेछौ राम्ररी बुझ। जुन पवित्र संस्कार चढाउँछ आफै पनि त्यत्तिकै पवित्र हौ अनि ख्रिस्टको क्रुस आफ्नो जीवनको आदर्श बनाऊ।
पुरोहितिक अभिषेकको पवित्र धर्मविधि अब यही समापन हुँदछ। अब मिसा बलिदान अथवा युखरिस्टको अर्को मुख्य विधि सुरु हुन्छ।